आजको गुफा डाँडाको यात्रा सुरु भयो। बिहानको 6 बजेर 9 मिनट भयो। हामी साँखु आइपुग्यौँ। अब यहाँ साँखुबाट जरसिङ पौवा हुँदै जाने हो। अहिले 6 बजेर 52 मिनट गयो। लगभग आधी घन्टा भयो हामी घरबाट हिँडेको। 7 बजेर 15 मिनट गयो। हामी अहिले जरसिङ पौवामा छौँ। हामी जाने बाटो यो सिधै हो। र टिम मेम्बर पनि यहाँ आइसक्नु भएको र अर्को टिम मेम्बर पनि आइपुग्नु भयो है। 9 बज्न लाग्यो, 10 मिनट बाँकी छ। अहिले हामी मेलम्ची बजार आइपुग्यौँ। अब हामी मेलम्ची बजारबाट चाहिँ दायाँतिर लाग्छौँ। यहाँबाट चाहिँ हामी यता दाहिने लाग्नुपर्छ। यहाँबाट दाहिने लागेपछि चाहिँ गुफा पोखरी पुगिन्छ, गुफा डाँडा। ल हामी मेलम्चीबाट अलिकति अगाडि आएपछि अब यता लेफ्टतिर गयो भने पाँच पोखरी पुगिन्छ। हामी सिधै जान्छौँ नवलपुरतिर, त्यता सिधाको बाटो जान्छौँ। बाटो चाहिँ अफरोड छ अलिकति, मेलम्चीसम्म त राम्रै छ बाटो। बाइक स्कुटर आउनलाई समस्या छैन। 10 बज्न लाग्यो, खाँदा खाँदै बिस्तारै बिस्तारै आइरहेछौँ हामी। यो चाहिँ हामी बाटो चाहिँ अलिकति अफरोडै छ। यहाँ यस्तो डाँडो जस्तो आउँछ है, यहाँबाट यताबाट नगएर हामी यता सिधै जान्छौँ। हामी अन the way नै छौँ है, गुफा डाँडा जाने बाटो। काहीँ काहीँ चाहिँ एकदमै अफरोड छ, यही ऐसिलो नै ऐसिलो छ यहाँ बाटोभरि, निगुरो नै निगुरो छ बाटोभरि। उन्यौँ 11 बज्न लाग्यो। जाउँ जाउँ नमाश्री। फाइनल्ली गुफा डाँडा जलवायु पार्क प्रवेशद्वार भन्ने ठाउँमा नै आइपुगेँ है।
साथीहरू, यो चाहिँ गुफा डाँडाको प्रवेशद्वार भयो। वरिपरि एकदमै रमणीय दृश्य छ। सिन्धुपाल्चोकको गुफा डाँडा ठुलो चौर छ। बाइकमा साथीहरू आउने जाने क्रम चलिरहेको छ। यहाँ पिकनिक स्पट पनि रहेछ। हाम्रो टोलीका साथीहरू चाहिँ बाइक पार्क गरेर सबैजना हेरिरहनु भएको छ। साथीहरू पनि सँगसँगै हुनुहुन्थ्यो। नेपालका झन्डाहरू दिव्य देखिरहेछ, एकदमै आकर्षक स्वरूपमा चाहिँ फरफराइरहेछ झन्डाहरू।
ल ट्याक्कै 11 बज्यो, ठ्याक्कै 59 किलोमिटर रहेछ। हामी बिहान 6:30 बजीतिर हिँड्यो, अब 11 बज्यो। दामी छ ठाउँ चाहिँ। बाटो कहीँ कहीँ अलि अफरोडै छ धेरै नै, जस ठिकै छ। स्कुटर बाइक गाडी आउँछ।
हाम्रा यात्राका सहभागीहरू हुनुहुन्छ उहाँहरू।
माथि पार्क जाँदैछौँ, राम्रै सिँढी छ। यो चाहिँ सैलुङतिरको शेरमानथाङतिरको ग्रेट वाल जस्तै सिँढी नै सिँढी रहेछ। हामी चाहिँ त्यहाँ माथि झन्डा राखेको जस्तो ठाउँ रहेछ यहाँनिर माथि, यहाँ जाँदैछौँ। यो तल पार्कबाट। हाम्रो टिम मेम्बर यति नै हो, 5जना। ल ल होइन, ऐसोलो यहाँ टन्नै छ।
भिडियोमा देखेको देखेन थाहा भएन, आँखा चाहिँ टन्नै देख्यो है, बोटभरि छ। हामी अहिले माथिको हाइकिङमा माथि देखेको पार्क एउटा सानो भ्यू पोइन्ट रहेछ, त्यहाँ जाँदैछौँ। बाटो सही छ, ऐसेलु खाँदै खाँदै आएको थियो नि त। ल हामी त अब आइपुग्न होला, आधी बाटो भयो होला भन्दा भन्दै ए आइसक्यो। यहाँको ऐसेलु अलिअलि फलेको यहाँ चाहिँ। ल भ्यू चाहिँ दामी देखिन्छ यहाँबाट है। यहाँ अरू अझै रहेछ यहाँ ऐसेलु। ल ऐसेलु पनि टिप्यो है यति। ल ऐसेलु खाउँ, ऐसेलु ऐसेलु, ल ऐसेलु खाउँ है, धेरै त छैन, अलिअलि हो।
ओहो ल ल ल खाइहाल। एक एक मुठी झिकौँ है झरप्प।
ल्याउने मान्छेलाई नै उ होला नि।
यो गुफा डाँडाको माथि हो, कति सफा पानी रहेछ यहाँ।
गुफा डाँडाको साउथ पार्कतर्फबाट हामी ओर्लिँदैछौँ। बाटो जताबाट आए पनि यस्तै यस्तै छ।
अब यहाँबाट हामी लरेमाने जाँदैछौँ काफल खानलाई। बाटोमा ऐसेलु जति खाए पनि सही।
होमस्टेको पनि व्यवस्था छ, साथीहरू बेलुका आएर बस्ने भए। बाटोको अवस्था यस्तोसम्म छ, हेर्नु होला।
लरेमाने जाने बाटो जस्तो छ है, पुरै कहीँ कहीँ चाहिँ राम्रै पहिरो गएको छ। ल होइन है, यो चाहिँ ठुलो भयङ्कर रुख छ काफलकै, यो ठुलो रुख छ है। सबै काफलै काफल टन्नै फले है, मान्छे यत्रोजना चढेर टिप्दैछन् है काफल पनि, बच्चा बच्चीहरू है। यहाँ एउटा बच्चा छ, यहाँ अर्को बच्चा छ है, यहाँ अर्को बच्चा छ है। ए काफल त कति हो कति। नवलपुर आइपुग्यौँ हामी। काफल खाँदै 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 गुफा डाँडाबाट ओर्लिँदा चाहिँ यहाँ नवलपुर हुँदै निक्ल्यौँ। यो नवलपुर बजार। अब हामी सिधै जान्छौँ। अब हामी यहाँबाट धुसिनी निक्लेर चाहिँ अनि हामी बल्ल मेलम्ची निक्लेर अनि बल्ल काठमाडौँ फर्किन्छौँ। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
बालिका भवन यही हो नवलपुरको।
यो चाहिँ तितेपातीबाट तितेपातीको तेल निकाल्ने प्लान्ट रहेछ यो चाहिँ। यो आगो बालेर यो मौरी पनि पालेको छ है। हामी अहिले धुसिनी हाम्रो सानो मम्मीको घर आएछौँ, धुसिनी गाउँ।
यो पानी नै अब यो यसो
यहाँ पुरै जडीबुटी पनि रोपेको है।
यो यहाँ पल काट्ने।
यहाँ चाहिँ यस्तो सोलरबाट यहाँ चाहिँ घाँसहरू सुकाउने रहेछ। यो चाहिँ लेमन ग्रास सुकिरहेको छ है। अहिले माथि हामीले प्लान्ट हेरिहाल्यौँ होइन। अब यहाँबाट सुकाउने अनि यहाँ लिएर जाने त्यो प्लान्टमा, अनि त्यहाँबाट त्यसको तेल निकाल्ने हो। यो चाहिँ सोलरबाट सुक्ने रहेछ, जे कुरा सुकाए नि भयो। गर्मी छ, बाबारी पनि रहेछ यहाँ टन्नै।